रसुवामा निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत अायाेजना 40% पूरा भएको छ। भूकम्प र भारतले गरेको नाकाबन्दीले झण्डै 1.5 वर्ष काम रोकिएको आयोजनाको निर्माणले अहिले गति लिएको छ। आयोजनाका सबै सिभिल संरचनाको निर्माण एकसाथ अघि बढेको छ।
अब त्यस्तै केही नेचुरल क्यालामिटीहरू त्यस्तो केही भएन भने चाहिँ बोटलनेकहरू खासै अहिले त अब खासै त्यस्तो केही छैन इमिडिएटली होइन। त्यो जुन थियो अब त्यो पासमा चाहिँ भूकम्पहरू आएको थियो, त्यो नाकाबन्दीहरू भएको थियो, त्यसपछि चाहिँ यो अब हाम्रो चाहिँ यो जस्तो चाहिँ मतलब भएपछि चाहिँ अब स्मुथली चाहिँ गइरहेछ।
कुल 4.176 किलोमिटर लामो सुरुङ मध्ये अहिलेसम्ममा 1100 मिटर खन्ने काम पूरा भएको छ। 4 ठाउँमा अडिट सुरुङ निर्माण गरी मुख्य सुरुङ खन्ने काम भइरहेको छ।
र उसलाई कन्ट्र्याक्चुअल प्रोभिजन बमोजिमको चाहिँ युएस डलर फरेन करेन्सीमा दिनुपर्ने पेमेन्टलाई पनि हामीले नेपाली करेन्सीमा, लोकल करेन्सीमा दिएर उसको कामलाई जति सक्दो चाँडो चाहिँ अगाडि बढाउन सकोस्। अब रेनी सिजन आइरहेछ, मेटेरियलहरू चाँडै चाहिँ उसले चाहिँ स्टक गर्न सकोस् र पेमेन्टहरू पनि अरू जति पनि वर्करहरू छन् उनीहरूको पेमेन्ट पनि टाइमली गर्न सकोस् भनेर हामीले टाइमली पेमेन्ट दिइरहेका छौँ। र यसमा हामी बहुतै सचेत पनि छौँ र उसलाई बेला बेलामा यसको पेमेन्टका लागि गर्नुपर्ने फेसिलिटेसनका सम्बन्धमा हाम्रो सञ्चालक समितिसँग पनि हामी बसेका छौँ। हाम्रो एकदमै राम्रो कोअर्डिनेसन छ र उनीहरूलाई चाहिँ हामीले गर्नुपर्ने जति हाम्रो तर्फबाट जति रूपमा चाहिँ हामीले फेसिलिटेट गर्नुपर्ने हो त्यसमा हाम्रो तर्फबाट कुनै पनि कमी चाहिँ गरेका छ जस्तो मलाई लाग्छ।
आयोजनाको सेटलिङ बेसिन, पेनिस्टक सुरुङ र टेलरेस सुरुङको कामले पनि गति लिएको छ। 600 मिटर लामो टेलरेस सुरुङ मध्ये 242 मिटर सम्पन्न भएको छ। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी, खराब सडक तथा आयोजना स्थलमा निरन्तर खसिरहने पहिरोलाई कारण देखाउँदै चिनिया ठेकेदार कम्पनी CWE ले लामो समय निर्माण रोकेको थियो। रसुवागढी हाइड्रोपावर कम्पनी र सञ्चालक समितिको निरन्तर दबावपछि ठेकेदारले आयोजनामा कामको गति बढाएको छ। आयोजनाको व्यवस्थापन तथा सञ्चालक समितिले निर्धारित समयमा निर्माण सम्पन्न गर्न उपयुक्त वातावरण तयार गरिदिने प्रतिबद्धता जनाएकाले ठेकेदारले निर्माणमा इमान्दारिता देखाएको कम्पनीले जनाएको छ। अहिले चिनिया ठेकेदार कम्पनी CWE ले आयोजना निर्माणमा देखाएको उपस्थितिले निर्धारित समयमा पूरा हुने विश्वास कम्पनीले लिएको छ। भूकम्प र नाकाबन्दीको समस्या झेल्नु नपरेको अवस्थामा यसै वर्ष आयोजना सम्पन्न गर्ने कार्यतालिका थियो। अब 2076 साल पुस 15 गते भित्रमा आयोजना पूरा गर्ने लक्ष्य राखिएको छ।
यो भूकम्प, नाकाबन्दी लगायतका उसले गर्दाखेरि यो काम पछाडि धकेलियो। त्यसले गर्दाखेरि हाम्रो पुरानो सेड्युल अनुसार हामीले यही अब अगस्त 3 सम्ममा जेनेरेसन गर्नुपर्ने हो। त्यो तालिका भूकम्प लगायत नाकाबन्दीका कारणहरूले गर्दा अलिक पर धकेलियो। पहाडी विभिन्न पहिरोहरू अब तपाईँले देख्न सक्नुहुन्छ, बाटोमा यति ठुला ठुला पहिरोहरू छन्, त्यो सबैलाई मध्यनजर गर्दै र सबै हामीले क्यालकुलेसन गरेर अहिले 2019को डिसेम्बरसम्ममा हाम्रा 3वटा युनिट छन्, यो 3वटै युनिटबाट फुल पावर जेनेरेसन गर्ने हाम्रो प्रोग्राम छ।
आयोजनाको अनुमानित लागत बैंकको ब्याज बाहेक 13 अर्ब 68 करोड रुपैयाँ अनुमान गरिएको छ। आयोजनाबाट उत्पादन हुने विद्युत नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने चिलिमे हब सब स्टेशनमा लगेर राष्ट्रिय प्रसारणमा जोडिनेछ। चिलिमे हब सब स्टेशनसम्मको 12 किलोमिटर प्रसारण लाइन रसुवागढी हाइड्रोपावर कम्पनी आफैले निर्माण गर्नेछ।